वडा अध्यक्षज्यू, तपाईँ अब चिन्ता नलिनुहोला, तपाईँको साथमा मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, साथै धराने जनता हुनुहुन्छ। किनकि तपाईँले त नराम्रो गर्नुभएको थिएन नि, तपाईँमा त्यो खालको एउटा सिद्धान्त छ। जबकि मैले देश र जनताको हितमा काम गर्छु भनेर जनप्रतिनिधि भएँ अथवा चाहिँ जनताले मलाई जिताउनु भयो, म जनताको समस्या नबुझ जनप्रतिनिधिले, कुनै पनि वडा अध्यक्षज्यूहरूले जनताको हितमा काम नगर्दा, देशको हितमा काम नगर्दा, जनताको समस्या नबुझ्दा कारबाही गर्थ्यो भने सल्युट गर्नु पर्थ्यो पार्टीलाई।
कुनै पनि जन
तर यहाँ त उल्टो गरिएको छ, उल्टो भएको छ हाम्रो देशको। जब जनताको समस्या बुझ्छ, जनता सँगसँगै काम गर्छ, देशको हितमा काम गर्छ, उसलाई कारबाही गरिन्छ। अब तपाईँ हामीले यहाँ अब के चाहेको छ, जनताले अब के चाहेको छ भन्ने कुरा त दिन प्रतिदिन छर्लङ्ग हुँदै गएको।
छुट्याउन जरुरी कठै
अचम्म लाग्छ हाम्रो देशको यो कस्तो खालको राजनीति हो। हेर्नुहोस् त, धरानका मेयर हर्क साम्पाङज्यूसँग जो कि धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई जनश्रमदान अथवा श्रमदान गर्दै गर्दाखेरि पार्टीबाट उहाँलाई कारबाही गरिन्छ। एकपटक होइन, पटक पटक गरिएको छ। आज मात्रै होइन, केही साल अगाडि पनि उहाँ जनश्रमदानमा हर्क साम्पाङज्यूसँग काम गर्दै गर्दाखेरि पार्टीले उहाँलाई कारबाही गरेको थियो। आखिर के उहाँले के अपराध गर्नुभयो मेयर हर्क साम्पाङज्यूसँग श्रमदान गर्दै गर्दा अथवा जनतासँग सँगै मिलेर काम गर्दै गर्दाखेरि अथवा जनताको समस्या के हो त्यो बुझ्दै गर्दाखेरि? उहाँ त जनताको लागि उठ्नुभएको जनप्रतिनिधि हो नि त। उहाँले के जनताको समस्या बुझ्नु हुँदैन, जनतासँग काम गर्नु हुँदैन, के अपराध गर्नुभएको थियो? कठै एमाले पार्टीले यस्तो एउटा महान व्यक्तित्व गुमाउनु भएको छ धरानबाट। तर जे भयो ठिकै भयो। अब मेयर हर्क साम्पाङज्यूलाई यस्तो व्यक्तित्व चाहिएको थियो, उहाँहरू मिलेर अगाडि बढ्नुहुनेछ। मेरो यो शुभकामना पनि छ, मिलेर अगाडि बढ्नु हो। जबकि एउटा जनप्रतिनिधिले, अध्यक्षले जनताको लागि काम गर्छ भने, देशको लागि काम गर्छ भने, जनताको समस्या बुझ्छ भने, पार्टीले उसलाई कारबाही गर्छ भने तपाईँ हामीले के बुझ्नुपर्छ? हामीले के बुझ्नुपर्छ त? ल आफै भन्नुहोस् त, के बुझ्नुपर्छ? यदि कुनै पनि जनप्रतिनिधिले, कुनै पनि वडा अध्यक्षज्यूहरूले जनताको हितमा काम नगर्दा, देशको हितमा काम नगर्दा, जनताको समस्या नबुझ्दा कारबाही गर्थ्यो भने सल्युट गर्नु पर्थ्यो पार्टीलाई। तर यहाँ त उल्टो गरिएको छ, उल्टो भएको छ हाम्रो देशको राजनीति। जब जनताको समस्या बुझ्छ, जनता सँगसँगै काम गर्छ, देशको हितमा काम गर्छ, उसलाई कारबाही गरिन्छ। अब तपाईँ हामीले यहाँ छुट्याउन जरुरी छ। एकदम सिसा जस्तो छर्लङ्ग भएको छ। पार्टी त केवल जनतालाई बलिको बोको बनाएर आफू कसरी हुन्छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्ने एउटा यो हिस्साबाट चल्दो रहेछ। जसले राम्रो काम गर्छ उसलाई पार्टीले त कारबाही गर्दो रहेछ। भनिसकेपछि देशैभरको जति पनि पार्टी हुनुहुन्छ होइन, जति पनि पार्टी छ, अनि पार्टीमा जति राम्रो काम गर्ने मानिसहरू हुनुहुन्छ नि, व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले यसरी नै एक एक गर्दै कारबाही गर्नुहोस्, यसरी नै एक एक गर्दै कारबाही गर्नुहोस्। म यो कामना पनि गर्दछु, किनकि देशले अब के चाहेको छ, जनताले अब के चाहेको छ भन्ने कुरा त दिन प्रतिदिन छर्लङ्ग हुँदै गएको छ। र जुन तरिकाले एमाले वडा अध्यक्षज्यूमाथि जुन तरिकाले कारबाही गरेको छ, यसमा त सर्वप्रथम त मलाई दुःख लागेको थियो। तर धरानका मेयर हर्क साम्पाङज्यूले एउटा स्वतन्त्र नागरिक बनाएर जसरी उहाँले चाहिँ सम्मान गर्नुभएको छ, त्यो एकदमै खुसी लागेको छ। हो, म फेरि पनि भन्न चाहन्छु, कुनै पनि दल पार्टी तपाईँहरूको भित्र यदि कसैले देश र जनताको हितमा काम गर्छ भने उहाँहरूलाई एक एक गर्दै कारबाही गर्नुहोस्, एक एक गर्दै कारबाही गर्नुहोस्। अनि देशैभर कस्तो माहौल हुनेछ भन्ने कुरा त त्यो दिनले बताउनेछ, त्यो समयले बताउनेछ, त्यो घडीको सुईले बताउनेछ। हेर्नुहोस् त, उहाँले के अपराध गर्नुभएको थियो? जनताको समस्या बुझेर जनताको लागि म जनप्रतिनिधि भएको हुँ भनेर उहाँ चाहिँ जनताको हितमा काम गर्दा, देशको हितमा काम गर्दा, जनता सँगसँगै श्रमदान गर्दाखेरि आखिर पार्टीलाई किन टाउको दुख्यो? पार्टीलाई किन टाउको दुख्यो? पार्टीको सिद्धान्त यही हो, पार्टीको नीति नियम यही न यही हो। हो, नीति नियम छ, परिधि छ, तर आफ्नो ठाउँ चाहिँ बनाऊ भनेर चाहिँ श्रमदान गर्दाखेरि त्यसरी कारबाही गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। यो गलत भएको छ। यो हर्क साम्पाङज्यूलाई कमजोरी बनाउने कोसिस भइरहेको छ राज्यबाट पनि। तर मेरो हर्क साम्पाङज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला, तपाईँको साथमा जनता हुनुहुनेछ। किनभने यो राज्यले राम्रो काम गर्ने मान्छेहरूलाई देखिसहँदैन। त्यसैले गर्दाखेरि धराने जनता, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, तपाईँहरूले पनि एकदमै साथ दिनुहोला, म कामना गर्दछु है। र वडा अध्यक्षज्यू, तपाईँ अब चिन्ता नलिनुहोला, तपाईँको साथमा मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, साथै धराने जनता हुनुहुन्छ। किनकि तपाईँले त नराम्रो गर्नुभएको थिएन नि, तपाईँमा त्यो खालको एउटा सिद्धान्त छ कि मैले देश र जनताको हितमा काम गर्छु भनेर जनप्रतिनिधि भएँ अथवा चाहिँ जनताले मलाई जिताउनु भयो, म जनताको समस्या नबुझेर पार्टीले जे भन्छ त्यही गर्दै बस्नु अनि राज्यको ढुकुटी खाँदै बस्नु, त्योभन्दा त म देशको लागि र जनताको लागि काम गर्छु भन्दै गर्दाखेरि तपाईँमाथि जुन तरिकाले पार्टीले अपमान साथै तपाईँमाथि जुन तरिकाले कारवाही गरेको छ नि, अब तपाईँ नडराउनुहोस्, ढुक्क हुनुहोस्। तपाईँको साथमा मेयर हर्क साम्पाङ साथै जनता हुनुहुन्छ, किनभने तपाईँले केही नराम्रो काम गर्नुभएको छैन। के जनता तपाईँहरू भन्नुहोस् त, धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष ज्यूले के नराम्रो के अपराध गर्नुभयो? अपराध गर्नुभएको हो र तपाईँहरूलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।